हेट फते तिमीले त गजब नाच्यौ भने नोरा फतेही जिन्दाबाद। अब त्यो नाचलाई श्लील भन्ने कि अश्लील भन्ने त? त्यो बिकिनीभित्र चाहिँ के छ भन्ने हुन्छ अरे। त्यो बिकिनीभित्र देखाउँछिन् त मैयाले कहिले, उनले पनि बाध्यताले पो शरीर त्यहाँ देखाइरहेछ त। नोरा फतेही कहाँ आयो स्वाद पऱ्यो क्या कुराकानी गर्नलाई। त्यही हो कलाकारको त रवैया। के को लागि त पैसा दिएको छ। केटाहरू किन झुम्मिएका हुन् त? उनीहरूलाई त्यही, उनीहरूको उमेरै त्यस्तै छ नि बिचरा। प्रज्ञा प्रतिष्ठान कस्ता मान्छेले भरिएको हुन्छ। त्यसपछि फते नोराहरूको उदय भयो, यो हो नि त स्रोत त। फतेलाई गाली गरेर हुन्छ, हेट फते तिमीले त गजब नाच्यौ भनिदिन्छु म पनि, सिद्धियो नि कुरा। अब आफ्ना हिरोइनको कुरा गर न कुट्न आइहाल्छन्, दुश्मन हेरेको हेरे। यस्तो किन हुन्छ त? त्यो बाटो छ बाबा, छक्क पर्छु म त, म चसङ्ग हुन्छु। पतञ्जलीमा के गरे यहाँका दलालहरूले मिलेर के गरेर चाहिँ त्यहाँ गएर भाँड बैलो खडा गरे। चिठी त उहाँ रामदेव स्वामी र त्यो अर्को बालकृष्ण के जाति भन्ने बाजेलाई पो काटे अरे यिनीहरूले यहाँ। ल हेर्दै यस्ता छन् यिनीहरू, अन्तर्राष्ट्रिय रूपमा बदनाम गराए क्या यिनीहरूले। स्थानीय दलाल होला नि त त्यो गर्ने, त्यो दलाललाई पो समात्नु पर्नेमा रामदेवलाई चिठी काट्ने हो। चिठी रामदेवलाई काटे अरे, रामदेवले चिठी बुझेनन् अरे, भनेपछि बदनामी त त्यहाँ पनि पुग्यो। ए क्या है भैया भन्ने भयो नि त, फेरि बुझेनन् भने अब ठमेलका रामकली पनि नाचिरहन्छन्, हामी हेरिरहन्छौँ, मनोरञ्जन त भइरहेछ नि त।
सरकार ढल्नु र उठ्नुमा केही फरक पर्दैन।
त्यहाँ सरकार ढले के हुन्छ भने, सरकार ढले त्यहाँ त भने, त्यहाँ त उनीहरूले नै भने, त्यही हाउसमै भनिरहेछन् नि, हामी नजन्मिँदैकै बुढा नेताहरू यहाँ छन्, यी बुढा नेताले के गर्छन् कि भनेर हामी झर्ला र खाउँला भनेर बसिरहेछौँ भने झर्छ र कहिले झर्छ, कहिले घन्टाघरको लङ्गुर झर्छ त्यो। ओलीले ज्यान जान्छ तर देउपालाई प्रधानमन्त्री त असम्भव भनिरहेछ त्यहाँ। अब हैट त्यस्तो पनि हुन्छ भनौँ भने बा 9 महिनामा गएर माओवादीसँग गठबन्धन हुने हो कि? त्यस कारण माओवादी अहिलेदेखि भनिरहेको छ, हेर है ओलीमाथि भर गऱ्यो तिमीहरूले भने धोका खाला हो, तिमीहरू अहिले नै हामीसँग गठबन्धन गरिहाल। अब मानु पो भनौँ भने हिजो लात लगाउँछ फेरि प्रचण्डले नै, पिएचडी गरेको मान्छे आयो बाउला भन्छन्, किन 8 क्लासले शासन गरेको देश हो नि त यहाँ। मन्जु खाँडलाई चाहिँ मेरो भन्नु के छ भने नेपालमा अहिले जिम्मेवारीमा जानु भनेको चाहिँ नाङ्गै हुनु हो। त्यसपछि त तस्बिर आफै बोल्छ भने जस्तो उनीहरू भुत्लिन थालेका छन्। अब यिनीहरूका हड्डी करङ खुर जे जे छ त्यो जिउभित्र त्यो जम्मै हेर्छन्। अब जीवनको उत्तरार्धमा छन् मदन कृष्णहरू, अब झेल्दा झेल्दै ज्यान जाला जस्तो छ। कति बेर कुन फालिन् भन्ने कुरा तल दर्शकलाई थाहा हुन्छ र नेपालको राजनीति त्यस्तै भयो। मरे चियानबाट पनि निकाल्छन् यिनीहरूले। रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जीवन किन यति कठिन हुन्छ। विद्या भट्टराईकै कुन हाल गराइदिए यस्तो हुन्छ नि त। त्यो केले भन्दा त्यही एउटा लुते मन्त्री किन दिन हुन्छ, किन रात हुन्छ, किन यो यस्तो भइरहेछ, कसरी लुटेको छ देश यिनीहरूले। त्यो तिग्रे बस्नेतलाई चाहिँ त्यो जाब 3 करोड भनेको त पान खाए जतिको त नि। मन्जु खानलाई मेरो भनाइ के छ भने सम्भव हुन्छ भने तिमी त्यहाँबाट पन्छिनु, बेकारमा बलिको बोको तिमी नङ्ग्याउँछन् मान्छेले तिमीलाई। डोनाल्ड ट्रम्प त्यहाँ आउँदाखेरि 34 अरबको त एउटा जेट उपहार दिए। 34 अरब भनेको कति पैसा हो नेपालमा भएदेखि? हाम्रो कायाकल्प हुन्थ्यो यहाँ यदि भ्रष्टाचार नगर्ने हो भने।